र नेकपाको स्थापना भएको 75औं वर्षको सन्दर्भमा आयोजित यो कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि आदरणीय केन्द्रीय सदस्य, जिल्ला संयोजक, प्रदेशका सम्पूर्ण कमरेडहरू र सहभागी सबै कमरेडहरूमा लाल सलाम। कमरेडहरू, हामी जसरी नेपाली धरतीमा कम्युनिस्ट पार्टीको स्थापना सङ्घर्ष गर्दै अगाडि बढ्ने जो हाम्रो अग्रज पुस्ताहरू थिए, 75 वर्ष पहिला पुष्पलालजीको नेतृत्वमा जो कम्युनिस्ट पार्टी स्थापना गर्न उहाँहरू सफल हुनुभयो र त्यही जगमा आज राजतन्त्रको अन्त गरेर समाजवाद उन्मुख संविधान निर्माण गर्न जसरी हामी नेपाली कम्युनिस्ट विचारधाराका हामी पार्टीहरू सफल भएका छौँ, यो सन्दर्भमा आज 75औं पार्टी दिवस, स्थापना दिवस पनि देशभरि नै आज हामी मनाइरहेका छौँ। त्यसै गरी संसारभरि मार्क्स पछि त्यसलाई थप विकास गरेर अगाडि बढाउने हिम्मत मध्यमवर्गीय परिवारमा हुर्किएर पनि जसरी उहाँले नेतृत्व गर्नुभयो, कमरेड लेनिनले नेतृत्व गर्नुभयो, त्यो सम्पूर्ण मजदुर वर्गका निम्ति निकै नै सराहनीय, कम्युनिस्ट वर्गका निम्ति, कम्युनिस्ट जनमतका निम्ति त्यो निकै नै प्रेरणादायी, निकै नै साहसपूर्ण एउटा कदम थियो र त्यसका कारणले आज हामी यो ठाउँमा पुगेका छौँ। हामीले अग्रज कमरेड लेनिनलाई नसम्झिकन हामी अगाडि बढ्न सक्दैनौँ। कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीको विकास हुँदै गर्दा आइपरेका समस्याहरू समाधान गर्नका लागि लेनिनले निकै नै महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यो उहाँले गरेका सङ्गठनात्मक सिद्धान्तभित्रका जो विकास गरेका मूल्य मान्यताहरू छन् त्यसलाई हामीले आत्मसात गरेर नै अहिले यहाँसम्म पुगेका छौँ। पछिल्लो समय हामीले कमरेड लेनिनले प्रतिपादन गरेका सम्पूर्ण सिद्धान्तहरूलाई आत्मसात नगरी दिँदा नेपाली कम्युनिस्ट आन्दोलनमा पनि निकै नै समस्याहरू पैदा भएका छन्। सबै पार्टीहरूमा मैले आज बिहान हेर्दै थिएँ समाचार, 16वटा पार्टीहरू जन्म भएका रहेछन् आजका दिनसम्म। स्थापना हुँदा एउटा कम्युनिस्ट पार्टी थियो भने आज यो 75 वर्ष पुग्दा 16वटा कम्युनिस्ट विचारधाराका पार्टीहरूको यहाँ जन्म भएको रहेछ। यो सबै पार्टीहरूको जन्म, यति धेरै पार्टीको जन्म किन र कसरी भयो भन्ने सन्दर्भमा कम्युनिस्ट पार्टीभित्र उत्पन्न भएका सकारात्मक र केही नकारात्मक चिन्तनधाराका कारणले पार्टीहरू विभाजन हुने, आफ्नो स्वार्थ अनुकूल पार्टी गठन गर्दै जाने र कम्युनिस्ट आन्दोलनलाई कमजोर गर्दै जाने प्रवृत्तिका कारणले पनि आज नेपालमा जुन स्तरमा कम्युनिस्ट जनमत छ त्यो जनमत अनुसारको हामीले शक्ति आर्जन गर्न सकिरहेका छैनौँ भन्ने कुरा पुष्टि भइरहेको कुरा सबै कमरेडहरूलाई थाहा छ। आज हामी यहाँ सङ्ख्यामा कतिजना उपस्थित छौँ भन्ने कुरा ठुलो कुरो होइन। आज हामीले यो लेनिन दिवस, लेनिनको जन्म दिवस र कम्युनिस्ट पार्टीको स्थापना दिवस हामीले ठुलो आमसभा मार्फत लाखौँ जनतालाई चाहिँ हामीले भेला पारेर हामीले आज त्यो प्रशिक्षित पार्नुपर्ने दिन हो। यस्तै यस्तै समस्याका कारणले यो भूमिका हामीले निर्वाह गर्न सकेनौँ। आज यही लेनिन दिवस पनि विभिन्न चाहिँ ब्यानरमा, विभिन्न ठाउँहरूमा, विभिन्न कोठाहरूमा 16 पार्टीका ब्यानरमा यो आज मनाइँदैछ। हामी सबैले आह्वान गर्नुपर्छ, गाउँ गाउँ बस्ती बस्तीबाट सम्पूर्ण कम्युनिस्ट विचारधाराहरू, सबै सर्वहारा वर्गीय चाहिँ चिन्तन बोक्ने पार्टीहरू सबै एक ठाउँमा आएर नेपाललाई एउटा बलियो एउटा कम्युनिस्ट पार्टी, कम्युनिस्टको केन्द्र, कम्युनिस्ट विचारधारामा आधारित शासन व्यवस्था सञ्चालन गर्ने हामीले मूल प्रवाह निर्माण गर्न जरुरी छ भन्ने कुराको सन्देश दिन जरुरी छ। हामी कैलाली जिल्लाबाट यो सन्देश दिन चाहन्छौँ सम्पूर्ण पार्टीका शीर्ष नेताहरूलाई, एउटै कम्युनिस्ट पार्टी निर्माण गरेर जसरी नेपाली जनताले 75 वर्ष पहिला वैज्ञानिक समाजवादको जो मूल छ नि एउटा क्रान्तिको बाटो जसरी देखाउनु भएको थियो, त्यो बाटो पुरा गर्ने दिन आएको छ, त्यो समय आएको छ। यसका लागि सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा हामी उभिन जरुरी छ भन्ने सन्देश आजको यो 75औं हाम्रो हिरक जयन्ती मार्फत र कमरेड लेनिन जो यो सर्वहारावर्गीय अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा जो महत्त्वपूर्ण योगदान दिनुभएको छ, उहाँकोलाई सम्झेर नेपाली कम्युनिस्ट आन्दोलन एक ठाउँमा केन्द्रीकृत गर्नका लागि हामीले चाहिँ दबाब, प्रेसर, सकारात्मक प्रेसर हामीले दिन जरुरी छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। दोस्रो कुरा, हामी यति भन्दै गर्दा अहिले कम्युनिस्ट पार्टीहरूभित्र, नेकपा माओवादी केन्द्रैभित्र पनि त्यति धेरै हाम्रो जनमुखी हाम्रा चाहिँ कार्यशैली छैन। कहीँ न कहीँ हामी बिग्रेका छौँ, हामी जनतामा जान छोडेका छौँ, हामीले हाम्रा शहीदहरूलाई हामीले सम्बोधन गर्न छोडेका छौँ, हाम्रा घाइते अपाङ्गहरूलाई हामीले भेट्न छोडेका छौँ। युद्धकालमा हामीले खाना खुवाउने, बसाउने, सेल्टर दिने हाम्रा ती बस्तीहरूमा हामीले हाम्रा भेटघाटहरूलाई कम गरेका छौँ, जसका कारणले हाम्रो पार्टी अहिले पनि एक नम्बर पार्टी हुँदाहुँदै पनि, एक नम्बर जनमत हामीसँग हुँदाहुँदै पनि हामी कमजोर भएका छौँ। हामी अहिले निर्वाचित पद्धति मार्फत नेपालमा समाजवाद ल्याउने कार्यदिशासहित अगाडि बढेका छौँ। यसका लागि हामी एमाले भन्दा हामी एक स्टेप अगाडि हुन जरुरी छ। हाम्रो राजनीतिक वैचारिक चेतना उठाउन जरुरी छ। माओवादी के हो? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अथवा यो संविधान प्राप्त गर्नका लागि सबैभन्दा बढी भूमिका कसको छ, कसले यसको नेतृत्वदायी भूमिका खेल्यो भन्ने सन्दर्भको कुराहरू हामीले बहस चलाउन छोडेका छौँ। हामी चोक चोक गल्ली गल्लीमा, हामीले चिया पसलहरूमा, चौताराहरूमा यो कुरा हामीले भन्न जरुरी छ। हिजो एउटा माओवादी कार्यकर्ताले 100 एमालेहरू, 1000 काङ्ग्रेसहरूलाई हामी कमान गर्थ्यौँ, हामीले नेतृत्व गर्थ्यौँ। आज एउटा एमालेको कार्यकर्ताले हामी 10 माओवादीलाई घुमाइदिन्छ, हामी बोल्न सक्दैनौँ। हाम्रो वैचारिक, हाम्रो चाहिँ जो स्पष्टता हाम्रो कमजोर हुँदै गएको छ। राजनीतिक हिसाबले हामीले चाहिँ हाम्रा विषयवस्तुहरू राख्न सकिरहेका छैनौँ। अध्ययनमा हाम्रो निकै कमजोरी भएको छ, हामीले अध्ययन गर्न छोडेका छौँ। त्यसैले म यो हामी जति पनि कमरेडहरू हामी उपस्थित भएका छौँ, म अपिल गर्न चाहन्छु, हामी समय मिल्नु जरुरी छ, हामी गम्भीरताका साथ अगाडि बढ्नु जरुरी छ। अहिले पनि राजनीतिक हिसाबले यो देशको समग्र कमान माओवादीले नै गरेको छ। यसको नेतृत्व कमरेड प्रचण्डले गर्नुभएको छ, हाम्रो पार्टी अध्यक्षले गर्नुभएको छ, सम्मानित प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। हामी जसरी सिङ्गल बसेको बेलामा छलफल गर्छौँ, हामी 2 जना 3 जना 4 जनासँग गरौँ। हिजो सामन्ती राजतन्त्रका विरुद्धमा टाउको मूल्य तोक्नका लागि मूल्य तोकिँदा पनि हामी पछाडि नहटेर हामीले त्यो व्यवस्था अन्त गर्नका लागि लड्ने माओवादी पार्टी थियो। शान्तिपूर्ण आन्दोलनमा माओवादी पार्टीले गरेका सकारात्मक आन्दोलनका कुराहरूलाई, विषयवस्तुहरूलाई उठाउने नेतृत्व पनि हाम्रा चाहिँ शुभचिन्तक कम्युनिस्ट पार्टीहरूले गरेका थिए। त्यसको नेतृत्व पनि अहिले हामीसँगै छ। अहिले त्यो सबै धारा प्रवाहहरू अहिले माओवादी केन्द्रमा हामी एकताबद्ध भएर अगाडि बढेका छौँ। हामीसँग शान्तिपूर्ण आन्दोलनको अनुभव सहितको नेतृत्व पनि छ। सशस्त्र सङ्घर्ष, हतियारबद्ध युद्ध गर्ने सेना परिचालन गरेको नेतृत्व पनि हाम्रो बिचमा छ। यो दुईटाको फ्युजन मार्फत हामीले सबै गाउँ बस्तीदेखि र सहर बजार समग्र चाहिँ राज्य सत्ताको केन्द्र नै हामीले कन्ट्रोल गर्ने हामीसँग पावर छ। त्यो खालको राजनीतिक चेतना भएको, त्यो खालको विचार भएको हामीसँग अहिले नेतृत्व छ। यो कुराको बोध हामीले सबै स्तरका हामी नेता कार्यकर्ता साथीहरूले महसुस गरेर अगाडि बढ्न जरुरी छ भन्ने कुरा आजको यो कार्यक्रमले बोध गर्छ, त्यो महत्त्व दिन्छ, हैन? यी सबै कुराहरूलाई।